धन्यवाद। सर्वप्रथम त हाम्रो थामी समुदाय लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएर रहनुभएका विभिन्न आफ्नो कर्तव्य बाध्यता र कर्तव्य समयको पालना गरेर आफ्नो बिजी व्यस्ततालाई अमूल्य समय दिनुभएकोमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र भगवान रूपी महानुभावहरूमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज 2082 साल वैशाख 1 गते नयाँ साल, के भन्नु लाग्यो यो भाइले भन्नुहोला महानुभावहरू। आज चाहिँ मेरो ठुलो बाबुले आज नयाँ साल बुवा धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभएको छ, आज केही मिठो मसिनो परिकारहरू बनाएर खानुपर्छ भन्नुभयो। अनि दिनभरि परिकारहरू बनाएको छ। यो परिकार एकछिनमा हजुरहरूलाई देखाउन चाहन्छु। र उहाँको भनाइ के पनि छ भन्दा, बुवा धेरै दुःख मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो हाम्रो लागि, अब हामीलाई पढाउने बढाउने हुर्काउने यत्रो जिम्मेवार कर्तव्य बोधलाई पार गर्नुभयो। अब त हामी पनि केही कमाउने सक्ने भयौँ, लाठे भयौँ। अब हामीले बनाएको भनौँ न, हामीले कमाएर ल्याएको परिकारहरू अब खानु सुरु गर्नुपर्छ बुवा मम्मी तपाईँहरूले। हामीले कमाएर ल्याएको कपडाहरू, लत्ता कपडाहरू तपाईँहरूले लाउनु सुरु गर्नुपर्छ बुवा मम्मी। र आज मैले बनाएको परिकारहरू यो नयाँ सालमा तपाईँहरूलाई खुवाउँछु, टेस्ट गर्नुहोस् भन्नुभयो। त्यसैले यो मलाई एकदम ठिकै लागि पनि राखेको छ। कता कता छोराको यो कुराहरू, 18-19 वर्षको बाबुको यो कुरा सुन्दाखेरि कता कता मलाई त्यस्तो खासै केही त होइन, एउटा खुसीकै खुसी नै कता कता अनुभव पनि भएको छु। छोराले दिनभरि मेहनत गरेर बनाएको परिकारहरू हजुरहरूलाई देखाउनु गइरहेको छु। ल हस्, यतै पछाडितिर छन् माछाको आइटम, अनि यता राँगाको पनि आइटम, अनि यहाँ चाहिँ सिँगै कुखुरा चाहिँ एल्युमिनियम पेपरमा पोलेर आइटम बनाएको छ। यता अचार, यता यो प्राउन श्राउन पापड के भन्छन्, अनि निकै मिठो बास्ना आएको छ यसको। अब एकैछिन पछाडि सबै भेला भएपछि यो खानपिनको भोजन चलाउनु पर्ला। र यता डिउसिउ चिसो सिसो के के बन्दोबस्त गरेको छ। रमाइलो, आज कुनै दुखी मन गर्नु हुँदैन भन्ने कुरा छ छोराको। हस् त, धन्यवाद महानुभावहरू।